लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका मधेस प्रदेश अध्यक्ष तथा प्रदेश सांसद जितेन्द्र सोनलले नयाँ मधेसी सरकार विश्वासको मत लिए बिना नीति तथा कार्यक्रम ल्याउन नसक्ने बताएका छन्। मध्य र पश्चिम तराईका जिल्लामा आजदेखि 3 दिनसम्म तातो हावाको रहर चल्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। जनकपुर धामको शिवपुरमा अवस्था तनावग्रस्त बनेको छ। सामुदायिक विद्यालयको जग्गामा मुस्लिम समुदायले कब्जा गर्न खोजेपछि अवस्था तनावग्रस्त बनेको हो। जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 19 शिवपुर स्थित रहेको जनता माविको करिब 3 कट्ठा जग्गा मुस्लिम समुदायले कब्जा गर्न खोजेपछि अवस्था तनावग्रस्त बनेको हो। जनकपुर धाम उपमहानगरपालिकाले वरुण यन्त्र खरिदमा अनियमितता भएको पाइएको छ। महालेखा परीक्षकले हालै सार्वजनिक गरेको गत आर्थिक वर्ष 2070-80 को 61औं प्रतिवेदनमा उपमहानगरले आफै तयार गरेको स्पेसिफिकेसनमा भन्दा कमको वरुण यन्त्र खरिद गरेर 79,90,000 अनियमितता गरेको ठहर गरेको छ। सरकारले प्रतिनिधि सभाबाट असार 7 गते आगामी आर्थिक वर्षको बजेट पारित गर्ने तयारी गरेको छ। संघीय संसद सचिवालयले तयार पारेको पाक्षिक संसदीय क्यालेन्डरमा असार 7 गते प्रतिनिधि सभामा विनियोजन विधेयकलाई निर्णयार्थ प्रस्तुत गर्ने उल्लेख गरेको छ। राष्ट्रिय सभाको आजको बैठकले सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 पारित गरेको छ। अर्थमन्त्री वर्षमान पुनःले प्रस्तुत गर्नुभएको विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहित सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 सभाले सर्वसहमतिले पारित भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार छलेर ल्याएको अन्दाजी 25 ग्राम सुनसहित प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 5 थर फालेजुङ गाउँपालिका वार्ड नम्बर 3 घर भएका 32 वर्षीय दिलु सुब्बा र सिन्धुली कमलामाई नगरपालिका वार्ड नम्बर 5 घर भई हाल काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 बस्ने 39 वर्षीय भविमान ठोकर रहेका प्रहरीले जनाएको छ। युरोप र अमेरिका पठाउने लोभ देखाएर 4 करोड़ भन्दा बढी ठगेको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोलुखुम्बुको दुधकुण्ड नगरपालिका वार्ड नम्बर 11 घर भएर पेप्सी कोला बस्ने नारायण कुमार खड्का छन्। महोत्तरीमा एक युवकमाथि गोली प्रहार भएको छ। गौशाला नगरपालिका वार्ड नम्बर 11 भक्तपुरका 30 वर्षीय मुरारी भनिने विनय महतोमाथि महरा खोलामा गोली प्रहार भएको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी सन्तुलाल जयसवारले जानकारी दिए। भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदी तेस्रो पटक भारतको प्रधानमन्त्री बनेका छन्। आइतबार मोदीले प्रधानमन्त्रीको शपथ ग्रहण गरेका थिए। यो सँगै उनी भारतको इतिहासमा जवाहरलाल नेहरू पछि लगातार तेस्रो पटक प्रधानमन्त्री हुने दोस्रो नेता बनेका छन्।